डाक्टर कुटपिटको विरोधमा बागमती प्रदेशसभा भवन अगाडि स्वास्थ्य कर्मीको प्रदर्शन, कुटपिटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने माग। गैगाउँमा हत्या गरिएको 4 जनाको शनाखत, 1 जना पक्राउ। सामूहिक हत्या प्रकरणमा प्रहरीले समन्वय नगरी शव पोस्टमार्टम गर्न पठाएको आफन्तको गुनासो। विदेशमा रहेका नेपाली युवाको भविष्य नसोचिकन देशको परिवर्तन सम्भव छैन, प्रधानमन्त्री दाहालको भनाई। दाहाल आज न्युयोर्क जाँदै। कान्ति बाल अस्पतालबारे प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कांग्रेस महामन्त्री थापाको असन्तुष्टि। पेट्रोलियम पदार्थको मूल्य बढ्यो। 1 किलो सुन प्रकरणमा बागमतीका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाफ माग। कास्की प्रहरीले गर्यो घुमुवा प्रहरी खारेज, अनुसन्धान विशेष सूचना संकलनका लागि मात्र सादा पोसाकमा खटाइने। तीजमा पशुपतिनाथमा 4 ठाउँबाट दर्शनको व्यवस्था, मूल मन्दिर परिसरको तस्बिर भिडियो खिच्न मनाही। सल्यानमा ग्यास चुलो लिक भएर आगलागी हुँदा आमा छोरीको मृत्यु। कर्णालीका 26,000 बालबालिकाको जन्म दर्ता हुन बाँकी। केही ठाउँमा हल्का वर्षा, लुम्बिनी आसपासको क्षेत्रमा हावाहुरीको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। डाक्टर कुटपिटको विरोधमा बागमती प्रदेशसभा भवन अगाडि स्वास्थ्य कर्मीको प्रदर्शन, कुटपिटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने मागको प्रसंगबाट। हेटौडाको सञ्च अस्पतालमा कार्यरत दुई डाक्टरमाथि भएको कुटपिटको विरोधमा मकवानपुरका स्वास्थ्य कर्मीहरूले आज बागमती प्रदेशसभा भवन अगाडि प्रदर्शन गरेका छन्। डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि बुधबार कुटपिट भएपछि कारबाहीको माग गर्दै स्वास्थ्य संस्थाहरूको आकस्मिक बाहेकका सेवा बन्द गरेर उनीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले चिकित्सक कुटपिटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्य कर्मीको आन्दोलनका कारण अहिले त्यहाँका सुरक्षा व्यवस्था कडा पारिएको छ। भवनभित्र प्रदेशसभा बैठक चलिरहेको थियो। बुधबार बिहान हेटौँडा 1 भिन्तुनाथ पदमा रहेको सञ्च अस्पतालमा चिकित्सकमाथि आक्रमण भएको थियो। गएको साउन 25मा ड्याङ्गीबाट चितवनमा ज्यान गुमाएका हेटौँडा 12का राजेश प्रधानको आफन्तले अस्पतालभित्रै प्रवेश गरेर डाक्टरलाई कुटपिट गरेका हुन्। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ भने नेपाल चिकित्सक संघले 2 जना विरुद्ध किटानी जाहेरी दिएको छ। काठमाडौँको तिनकुने स्थित गही गाउँमा हत्या गरिएका 4 जनाको शनाखत भएको छ। दिव्य मेलमा सुरक्षा गार्डको जिम्मेवारीमा रहेका दोलखाका कुमार भुजेलसहित 4 जनाको पहिचान खुलेको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिए। काठमाडौँको तिनकुने स्थित गही गाउँको दीप मिल एन्ड कास्ट उद्योगमा भएको सामूहिक हत्या घटनामा प्रहरीले समन्वय नगरेको आफन्तले गुनासो गरेका छन्। हत्या भएको जानकारी पाएपछि आफू घटनास्थलमा बिहानै आए पनि आफन्तसँग समन्वय नगरी शव उठाइएको उनीहरूको गुनासो छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता दिनेश राज मैनालीका अनुसार 56 वर्षीय कुमार भुजेल, 52 वर्षीय उनकी श्रीमती अम्बिका भुजेल, 76 वर्षीय आमा सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका 20 वर्षीय नवीन राईको हत्या भएको हो। भुजेलका एक आफन्तले भनिन्, घटना भएको जानकारी पाउने बित्तिकै बिहानै हामी यहाँ आइपुगेका थियौं। प्रहरीले तिनकुनेमा गएर उजुरी दिनु भन्यो, कागजात सिफारिस लिएर आउनु अनि मात्र हेर्न मिल्यो भन्यो। कागजात पनि केही पाइएन। यता हामीसँग समन्वय नै नगरी हतार हतार शव उठाएर अस्पताल पठाइयो। आफन्तसँग समन्वय नगरी शव उठाउने र अस्पतालमा पठाएको देख्दा अनुसन्धान प्रक्रियामा पनि आशंका बढेको उनीहरूको भनाइ छ। आफूलाई बुहारी बताउने उनी भन्छन्, दाजु, जेठानी, दिदी र आमाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको सुनेका छौँ। शव कस्तो अवस्थामा थियो, कहाँ कहाँ थियो, हामी आफन्तले देख्न पाएका छैनौँ। यस्तो घटनाको गम्भीर अनुसन्धान हुनुपर्छ। दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्छ। उनले आमा हिजो बेलुका मात्रै दाजुकोमा आएको बताइन्। अस्ति श्राद्ध गर्न आउनु भएको थियो। आज हत्या नभएको भए उहाँ आज घर जानुहुन्थ्यो। यता घटनास्थलमा रहेका एक प्रहरी अधिकारीले मुजुल्का लगायतको कार्य सम्पन्न गरी पोस्टमार्टमका लागि चारैजनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको बताए। उनले भने, प्रहरीले अनुसन्धान गरिरहेको छ, थप जानकारी अनुसन्धान प्रस्ताव आउँछ। अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले घटनाको अनुसन्धान जारी राखेको छ। प्रहरीले उनीहरूको हत्या गरेको आशंकामा काठमाडौँ महानगरपालिका 32 तिनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवालाई देशभित्रै आशा भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारलाई रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समय अनुकूल बनाउँदै नेपाली युवालाई वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले युवामा रहेको ज्ञान, सिप, दक्षता र क्षमता अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने बताएका हुन्। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव नरहेको उनको भनाइ छ। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हितको रक्षा हुनुपर्छ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान कायम हुन्छ र कसरी देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ, सरकार यो दिशामा गम्भीरतापूर्वक लागेको छ उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको समेत बताएका छन्। राष्ट्रसंघको 78औं महासभामा भाग लिने क्रममा न्युयोर्कमा आफूले अति कम विकसित देशहरूको मुद्दा र समस्याका साथै जलवायु परिवर्तनबाट नेपाल जस्ता देशलाई परेको असरको बारेमा सम्बोधन गर्ने पनि प्रधानमन्त्री दाहालले बताएका छन्। उनले नेपालको शान्ति प्रक्रियाका बारेमा पनि सभामा सम्बोधन गर्ने जानकारी दिए। साथै चीन भ्रमणमा नेपाल र चीनको द्विपक्षीय सम्बन्ध विस्तार र नयाँ नाका खोल्ने र कृषि, शिक्षा, स्वास्थ्यका साथै कृषिमा आधारित उद्योग खोल्ने कुरा विशेष प्राथमिकतामा रहेको पनि उनले बताए। प्रधानमन्त्री दाहाल आज नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क जाँदैछन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढंगले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले सो घटना कान्तिबाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको बताएका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले किटान गरेका दोषीलाई कारवाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सो घटनामा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री दाहालले मकवानपुरमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई पनि तत्काल हिरासतमा लिएर कारवाही प्रक्रिया अघि बढाउन सरकारलाई दबाव दिएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले शुक्रबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरेको हो। मूल्य समायोजनसँगै काठमाडौँको पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 183 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 173, सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 172 र डिजेल मट्टीतेल प्रति लिटर 172 तथा चार अली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 180 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेल प्रति लिटर 170 रुपैयाँ 50 पैसा तोकिएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्यमा क्रमशः प्रति लिटर 1 रुपैयाँ 12 पैसा र 2 रुपैयाँ 91 पैसा वृद्धि भई आएकाले खुद्रा बिक्री मूल्य बढाउनु परेको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। केही दिन अघि जिल्ला प्रहरी परिषद काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाफ माग गरिएको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाफ माग गरेका हुन्। गत मंगलबार प्रहरीले विशेष सूचनाको आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालय एयरलाइन्स मार्फत ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल द्वाङलाई पक्राउ गरेको थियो। सो प्रकरणमा मन्त्री लामाको नाम मोछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाफ दिनुपर्ने बताएका थिए। सुनसहित पक्राउ परेका दोङ मार्फत अनुसन्धान गर्दै जाँदा काभ्रेको तरुण दलका नेता विकास लामाको संलग्नता रहेको खुलेको थियो। लामा मन्त्री निकट व्यक्ति हुन्। लामा मन्त्रीकै जोडबलमा विकास गएको चुनावमा प्रदेशसभाको समानुपातिक उम्मेद्वारका लागि सिफारिसमा परेका थिए। सुन प्रकरणमा मुछिएका व्यक्ति मन्त्री निकट रहेको देखाएपछि एमाले मन्त्रीको पनि संलग्नता रहेको हुन सक्ने आशंका गर्दै सरकारको जवाफ माग गरेको हो। बैठकमा बोल्दै थपलियाले भने, मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुनिन आएको छ। यस विषयमा सरकारले सदनलाई जानकारी गराउनुपर्छ, उनको भनाइरहेको छ। पोखरामा घुमुवा सादा पोसाकमा परिचालित प्रहरीको व्यवस्था खारेज गरिएको छ। कास्की प्रहरी प्रमुखको रूपमा जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक मोहन कुमार थापाले घुमुवा प्रहरी हटाइएको बताइएको छ। सादा पोसाकमा परिचालित प्रहरी कर्मचारीले अनुचित तरिकाले रकम असुली गर्ने जस्तो कुराहरू समय समयमा बाहिरिने गरेको र प्रहरी संगठन बदनाम हुने गरेको कारण पनि सादा पोसाकमा प्रहरी खटाउने काम बन्द गर्न जरुरी भएको कास्की प्रहरी प्रमुख थापाको भनाइ छ। सादा पोसाकका प्रहरी कर्मचारी परिचालित कार्य निर्देशन 2079 जारी भएर लागू भइसकेपछि घुमुवाको अवधारणा स्वतः खारेज भएकाले अब उपरान्त कुनै पनि प्रहरी कर्मचारीलाई कार्यनिर्देशन विपरीत घुमुवाको रूपमा नखटाउने कास्की प्रहरीले निर्णय गरेको छ। कुनै पनि अनुसन्धान तथा नियन्त्रण गर्नका लागि विशेष सूचना संकलन गर्न सूचना संकलन गर्ने टोलीलाई मात्र सादा पोसाकमा खटाउने पनि कास्की प्रहरीले जनाएको छ। तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनलाई चार ठाउँमा दर्शन गराउने भएको छ। पशुपति क्षेत्र विकास कोषले यस वर्ष तीज पर्वको अवसरमा पशुपतिनाथको दर्शनमा आउने भक्तजनका लागि सहज बनाउन चार ठाउँमा लाइनको व्यवस्था गर्ने भएको हो। कोटेश्वर, तिनकुने, सिंगामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने गरी व्यवस्थापन गरिँदैछ। दोस्रो मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने, तेस्रो गौशाला पिंगल स्थल पञ्चदेवल क्षेत्रबाट लाइन अघि बढ्ने गरी व्यवस्था हुँदैछ। चौथो लाइन गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। मूल मन्दिर परिषदको तस्बिर भिडियो खिच्न मनाही गरिएको छ। नियम उल्लङ्घन गरेमा नगद जरिवाना सहित कारबाही गर्न लागि पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरी शंकर पराजुलले जानकारी दिए। कोषले तीजको दिन असोज 1 गते बिहान 6 बजेपछि पुरुष दर्शनार्थीलाई पशुपतिनाथ मन्दिर प्रवेश गर्न नदिने भएको छ। सल्यानमा ग्यास चुलो लिक भएर आगलागी हुँदा एकै घरका आमा र छोरीको मृत्यु भएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका 2 धामी ढुङ्गा स्थित सुखबहादुर थापाको घरमा ग्यास चुलोमा सल्किएको आगलागीमा परी 32 वर्षीय रेवती थापा र उनकी 9 महिने छोरी रितु थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। साँझ खाना पकाएर सुतेका उनीहरू बिहान अबेरसम्म नउठेपछि स्थानीयले ढोका खोलेर हेर्दा जलेको अवस्थामा फेला परेका हुन्। ग्यास चुलोको आगोबाट सुतिरहेका बिस्तारामा आगो सल्किन गई जलेर उनीहरूको मृत्यु भएको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। अहिले घटनास्थलमा प्रहरी पुगेको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिए। कर्णालीमा अहिले पनि करिब 26,000 बालबालिकाले जन्म दर्ता नभएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा जम्मा 2,04,638 जना बालबालिका 5 वर्ष मुनिका छन्। जनगणनाको तथ्याङ्क अनुसार 25,990 जना बालबालिकाको जन्म दर्ता नभएको हो। जन्म दर्ता गराएका 87.3% बालबालिका मध्ये बालक भन्दा 0.7% बालिका धेरै रहेको तथ्याङ्कमा उल्लेख छ। कर्णालीमा सबै बालबालिकाको जन्म दर्ता नहुनुको कारण सचेतनाको अभाव भएको सरकारवाला बताउँछन्। बाल अधिकार कर्मी नवराज विशीले आफ्ना छोराछोरीको समयमा जन्म दर्ता गराउनुपर्छ भन्ने ज्ञान नभएको बताए। उनले बुबा पत्ता नलागेका बालबालिकाको पनि जन्म दर्ता गर्न सकिने भए पनि त्यस्ता बालबालिकाको जन्म दर्ता नगर्ने गरिएको बताइएको छ। सरकारी तर्फबाट कोही पनि बालबालिका जन्म दर्ता गर्नबाट वञ्चित नहुन् भनेर नीति नियम आएको भए पनि त्यसको व्यवहारिक कार्यान्वयन हुन नसकेको भन्दै उनले सो कार्यान्वयनमा स्थानीय सरकारको भूमिका धेरै हुने बताएका छन्। यता कर्णाली प्रदेश सरकारले जन्म दर्ता गर्न पाउनु बालबालिकाको अधिकार भएको भन्दै अहिले पनि जन्म दर्ताको बारेमा सबै नागरिक जानकार हुन नसकेको बताइएको छ। सामाजिक विकास मन्त्रालयले जन्म दर्ताबाट छुटेका बालबालिकाको कारण पत्ता लगाई त्यही अनुसारको सचेतनाका कार्यक्रम सञ्चालन भइरहेको जनाएको छ।
बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित सरोकार समितिले असोज 20 गतेसम्मको समय दिएको छ। यसअघि असोज 1 गतेदेखि फोहोर बोकेका सबै गाडी रोकेर निर्णायक आन्दोलन गर्ने बताइएको समितिले मागप्रति गम्भीर रहेको भन्दै सरकारबाट पत्र पाएकाले असोज 20 गतेसम्म रचनात्मक विरोध कार्यक्रम गर्ने मात्रै निर्णय गरेको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएका कारण आन्दोलनको स्वरूप परिवर्तन गरेको समितिका संयोजक ढुङ्गानाले बताउनु भएको छ। असोज 20 गतेसम्म पनि माग पूरा नभएमा कुनै पनि आश्वासनलाई नमानी परिमाण नआएसम्म आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। समितिले सरकारसँग मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र निर्माण गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने गरी 4 बुँदे माग रहेको छ। कार्य विभाजनप्रति असन्तुष्ट जनाउँदै राजीनामा घोषणा गरेका एकीकृत समाजवादी लुम्बिनी प्रदेशका सचिव एवं केन्द्रीय सदस्य राजु गुरुङले राजनीतिबाट सन्यास लिने तर एमालेमा नफर्किने बताएका छन्। पार्टीले विभाजन गरेको कार्य विभाजनप्रति असन्तुष्टि जनाउँदै बिहिबार उनले राजीनामा घोषणा गरेका हुन्। अकस्मात राजीनामा किन दिनु पर्यो भन्ने प्रश्नमा उनले नेताहरूको कार्यशैली, कार्य विभाजन र कार्यदिशाका कारण आफूले राजीनामा दिन बाध्य भएको जिकिर गरेका छन्। म अहिले स्वतन्त्र वामपन्थी नेताको हैसियतमा छु, बरु विभिन्न पार्टीमा जान सक्छु, राजनीतिबाट सन्यास लिन सक्छु, रेटेर मर्न सकिन्छ, एमाले फर्किन्न उनले भनेका छन्। नयाँ पार्टी खोल्ने सम्बन्धमा बौद्धिक व्यक्तिहरूसँग छलफल भइरहेको जानकारी दिँदै एकीकृत समाजवादीमा पनि अब नफर्किने उनले बताएका छन्। केन्द्रीय समितिबाटै नेताहरूको कार्य विभाजन गरौं भन्दा नेतृत्वले नमानेको गुनासो पोख्दै राजीनामा घोषणा गरेपछि जिम्मेवारी दिन्छौं, निर्णयमा पुनर्विचार गर्नुहोस् भन्नुको औचित्य नभएको उनको भनाइरहेको छ। सुदूरपश्चिम प्रदेश लगायत कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशको मौसम अहिले आंशिकदेखि सामान्य बदली भएको छ। सुदूरपश्चिमका एक दुई ठाउँमा हल्का वर्षाको अनुमान गरिएको छ। देशैभर मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशको थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको पनि सम्भावना छ। काठमाडौँ उपत्यकामा अहिले घाम लागेको छ। दिउँसो पख बादल लाग्ने र कतै कतै छिटपुट वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले बताएका छन्। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै भारतको पूर्वी मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यूनचापी प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।